मेरो साथीहरू सबैलाई। र म आज यहाँ सानो एउटा भ्लग बनाउँदैछु। अहिले म दार्जिलिङ जाँदैछु र यहाँ पाताल गुफामा मैले रोकेको छु। म यहाँनिर एउटा सानो भ्लग बनाएर तपाईँहरूलाई देखाउँछु है त आजको भ्लग। तपाईँहरूलाई आज सानो भ्लग म बनाएर देखाउँछु। मेरो बाइक यहाँ छ, मैले बाइक यहाँ राखेको छु हो। ल म तपाईँहरूलाई सानो भ्लग देखाउँछु है त आजको गुफामा हो। यहाँनिर म अहिले यस्तो भएको छ, यहाँ धेरै डेभलप भएको छ। यस्तोहरू होमस्टेहरू होला, यो के के होला, होमस्टेहरू बसेको छ। र अब यहाँ चाहिँ पानी जमेपछि म एक चक्कर गएर आउँछु ल, तपाईँहरूलाई म देखाउँछु है त। म यहाँबाट तपाईँहरूलाई देखाएको है, यो बाटो हो। पहिला मैले एकपल्ट खिचेको थिएँ भ्लग, तर त्यति बेला त यस्तो कतिवटा यो चिजहरू बनिएको थिएन, यो घरहरू थिएन मैले भ्लग बनाउँदाखेरि। अहिले चाहिँ यस्तो बनिएको छ। र यहाँनिर चाहिँ गाडी पार्किङ गर्ने जग्गाहरू छ, तपाईँले देख्नुहुँदैछ है, त्यो मेन रोड हो। र यसरी अब फुलहरू मजाले रोपेको रहेछ घरमा। र म तपाईँहरूलाई देखाउँदैछु, पानी पर्छ होला कि म छिटो छिटो गरेर जानुपर्छ। त अहिले घर पनि बनिसकेको छ, त्यति बेला थिएन। फर्स्ट मैले भ्लग गर्दाखेरि यहाँ घर थिएन, यो घर यो नयाँ रहेछ, रेस्टुरेन्ट रहेछ, यो रेस्टुरेन्ट खोलेको रहेछ। यो चाहिँ रेस्टुरेन्ट रहेछ, यस्तो रहेछ यहाँ हो। त्यति बेला त अहिले त धेरै चेन्ज भइसकेको छ। हेरौँ के रहेछ, म तपाईँहरूलाई देखाउँछु त के चाहिँ रहेछ यहाँ। ऊ माथि चाहिँ त्यो भ्यू हेर्ने भ्यू पोइन्ट हो, त्यहाँबाट उता उता चाहिँ होमस्टेहरू छ। यति राम्रो यो राम्रो डाँडा देख्छ। हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त गाइज, कस्तो मजाको भ्यू। मामा मामा त्यो पारि देखेको मिरिकहरू होला। हेर्नुहोस् है, what a nice view. यस्तो भ्यू आउँछ नि यहाँबाट चाहिँ, यस्तो प्रकारको भ्यू आउँछ। हेर्नु होला, उकालो हिँडेकोले सिया सिया पनि भयो म। भ्युज यो थिएन अस्ति नै म आउँदा फर्स्ट आउँदाखेरि यो जुन चाहिँ ब्लू घर देखिरहनु भएको छ यो थिएन, सायद यो होमस्टे बनायो होला यहाँनिर। एकदमै प्लेन थियो। हेर्नुहोस् त, आज त अझै फगीले गर्दा त्यस्तो राम्रो भ्यू देख्नु सकेको छैन गाइस। यो चाहिँ यहाँनिर देख्नु भइरहेको छ है, welcome to गुफा पाताल। गुफा पाताल, यहाँ पनि गुफा पाताल पर्यटन विकास क्षेत्र भनेर लेखेको छ, देख्नुभयो होला। अब यो चाहिँ गेट हो, यहाँबाट चाहिँ भित्र पस्नुपर्ने हुन्छ। तर यहाँ welcome to गुफा पाताल भनेर टिकट काउन्टर थियो, अहिले खुलेको छैन क्या सायद। यहाँनिर यो टिकट काउन्टर हो, पहिला त मैले यहाँ टिकट काटेको थिएँ, अहिले त छैन रहेछ क्या। हजुर, ए त्यही त उहाँ टिकट, तपाईँ टिकट काउन्टरको है?
हजुर,
अच्छा, अलिकति बताइदिनुहोस् न, यो गुफा पातालमा चाहिँ खास के छ स्पेसली त्यस्तो
गुफा पातालबाट यो भ्यू हेर्न चाहिँ अति राम्रो छ।
सकिन्छ है? कहाँ कहाँ देखिन्छ यहाँबाट भ्यू
यहाँ 360 डिग्री तपाईँको पुरा यहाँ वरिपरि यहाँ कञ्चनजङ्घा, कुम्भकर्ण र सिक्किमका विभिन्न हिमालहरू, यता दक्षिणतिर त अब टिस्टा, जलपाइगुडी, सिलगढी, मतिगढा, बागडोग्राहरू त देखिहाल्यो र बङ्गलादेशमा पनि उख्रिनेको समय देखिन्छ।
पुरा है? अच्छा, कता कता वरिपरि डल्लै त्योहरू पनि देखिन्छ है। तर हजुर हजुर, त्यो सब देख्नु सकिन्छ यहाँबाट। त्यहाँसम्म देखिन्छ है। मतलब यो गुफा पाताल नि, यसको नाम चाहिँ किन गुफा पाताल?
गुफा भनेको चाहिँ यो 200 वर्ष, 200 वर्षदेखि 300 वर्षको लगभगमा अनि चाहिँ लाप्चा जातिको बसोबास।
अच्छा अच्छा,
लाप्चा जातिहरू पनि अघि समय त हामीसँग डक्टर थिएन, वैद्यहरू बस्नु पर्थ्यो।
हजुर,
ध्यान बस्ने जग्गालाई गुफा भनेको।
अच्छा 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 अच्छा, हजुर हजुर,
जस्तो ध्यान बसेर हामीले पढ्नु स्कुल पनि त्यही ध्यानबाटै हो अघिको जमानामा।
हजुर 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 हजुर,
त्यसले गर्दा यो त्यति बेला लाप्चाहरू पनि गुफै बस्दैछ।
अच्छा अच्छा,
अहिले पनि हामी यो बौद्ध धर्मावलम्बीहरू गुफा बसिरहेको छ। अहिले 2 वर्षको लागि, 3 वर्षको लागि यहाँ तल 2जना बसिरहेको छ।
हजुर। ए त्यो चाहिँ कहाँनिर पर्छ त्यो मुनि?
अलिक मुनिबाट अलिकति जानुपर्छ।
ए त्यसलाई त्यहाँ जान दिन्छ, सकिन्छ?
दिए पनि सबै बन्द छ, खुला बात मार्नु हल्ला गर्नु दिँदैन।
ए पाइँदैन है। ए यहाँदेखि चाहिँ कति टाढा पर्छ त्यो चाहिँ?
यो 500 मिटर जति छ होला, आधी किलोमिटर।
अझै है। ओ ठिकै छ। मतलब यहाँ चाहिँ यो गुफा पाताल भन्नुको मतलब यहाँनिर चाहिँ ध्यान तपस्या गर्ने एउटा जग्गा रह्यो पहिले, अब पौराणिक कालदेखि भनौँ न होइन?
अन्त यहाँ जग्गा हुनाले पौराणिक कालदेखि यहाँ वन मान्छेहरू पाइन्थ्यो अरे।
ए अच्छा, पाइन्थ्यो। अच्छा अच्छा,
यो पातल भनेको कुरा पनि करिब करिब लाप्चा भाषा नै गुफा पातल।
ओ
यो पोखरेबुङ लाप्चा भाषा हो, यो मिरिक पनि लाप्चा भाषा हो।
हजुर, लाप्चा भाषा हजुर।
यो आथु भनेर अग्लो भयो अन्तु, यो पनि लाप्चा भाषा।
अच्छा अच्छा अच्छा।
यता कटेबुङ सिरबुङ भन्ने सबै लाप्चा भाषा
सबै यो प्रायः प्रायः अब लेप्चा भाषामा नै अब यो उयो छ, आधारित छ जग्गाको नामहरू होइन, त्यसलाई अलिकति बनाएर अलिकति मोडमाड गरेर मात्रै भनिएको है।
जग्गाको नाम बनेको
अच्छा अच्छा, ठिकै छ। यो चाहिँ हाम्रो टोटली नेपाल पऱ्यो होइन।
टोटल सडक चाहिँ इन्डिया, सडकदेखि यता मेरो हर्कधन तामाङ।
हस्, तपाईँको नाम चाहिँ? इन्डिया पऱ्यो, नेपाल। हुन्छ, हस्, thank you. तपाईँहरूलाई मैले यहाँको जुन एउटा टिकट काउन्टरमा जो बुजुर्ग हुनुहुन्छ है, उहाँलाई अब यो विषयमा धेरै ज्ञान थियो र अलिअलि तपाईँहरूलाई मैले उहाँको माध्यमबाट जति जानकारी गराउन सक्थ्यो मैले गराइदिएँ। र अहिले चाहिँ अब एन्जेलियाको टाइम हो। एन्जेलिया चाहिँ यसरी अब एकदमै राम्रो पुरा डम्मै यसरी लाउनु भएको छ। अब यो डल्लै फुलेपछि चाहिँ साँच्चै नै साह्रै रमाइलो देखिन्छ यहाँबाट। हेर्नुहोस् न कति रमाइलो देखेको, कति राम्रो भ्यू। तपाईँहरूलाई हुन त पहिला पनि देखाएको, पहिला मैले त्यति राम्रो त त्यसलाई खिच्न सकेको थिइनँ। अहिले फेरि आज म दार्जिलिङ जाँदा जाँदा यहाँ अन the way मैले एउटा मौका पाएँ, किनभने म बाइकमा आएको थिएँ, त्यसले गर्दा मैले यो खिचेर तपाईँहरूलाई देखाउन सकेको छु। यहाँ चाहिँ तपाईँहरूले देख्नुहुँदैछ I love Nepal. अहिले नेपालको राष्ट्रिय झन्डा पनि देखिसक्नु भएको छ। यो नेपालको राष्ट्रिय झन्डा हो। यसरी यसलाई यहाँनिर अब एउटा भ्यू हेर्नु कम्ती बनाएको यो तपाईँहरूले देख्नुहुँदैछ। I love Nepal ए देख्नुहुँदैछ। ओके, पहिला यो हामी आउँदा पहिले यतापट्टि थियो, अहिले फेरि यता घुमेछ। ए यस्तो यस्तो छ यहाँको ब्याकपट्टि चाहिँ। आज भ्यू एउटै देख्नु सकिएको छैन, कारण एकदमै फगी, तपाईँहरूले देखिहाल्नु भयो कालो बादल है। म तपाईँहरूलाई फेरि यहाँबाट चढेर देखाउन चाहन्छु। यो चाहिँ हो तपाईँहरूले अघि निलो घर जुन चाहिँ देख्नुभएको थियो, ग्लासै ग्लास भएको, त्यो चाहिँ हो। यहाँबाट चाहिँ 360 भ्यू देख्न सकिन्छ भन्छ, तर अहिले चाहिँ सकिँदैन रहेछ। यस्तो पुरै ड्याममै मैले छेकेको छ। यो घर चाहिँ केही छैन, टङटङ त्यो खालि खालि चारैपट्टि ऐना ऐना छ र ऐनाले यसरी बारेर चारैपट्टि भ्यू हेर्ने बनाइदिएको छ। राम्रो फुलेको फुल, वाह। यस्तै प्रकारले यहाँनिर यसरी भ्यूहरू यताउता यसरी देखिन्छ। विशेष चाहिँ पुरा भ्यू देख्ने जग्गा चाहिँ आज पुरा ड्याममै छेकेकोले मैले तपाईँहरूलाई यो भिडियो एकदम सर्टकटमा बनाइदिएको छु। त्यस्तो राम्रो त मैले तपाईँहरूलाई देखाउन सकिनँ, किनभने भ्यू देख्ने जग्गै छैन, मतलब टोटली छिल्लिएको छ। अन्तुहरू पारै अन्तुहरू देख्दैछ, तपाईँहरूले अन्तु देख्न सक्नुहुन्छ। हेर्नुहोस् ल, म यो I love नेपालबाट सिधा अन्तु देख्छ। म तपाईँहरूलाई यहाँबाट तानेर देखाउने ट्राई गर्छु। यो त I love Nepal back साइडमा सायद यो के घरहरू कोही बस्छ होला यहाँ हो, यस्तो रहेछ यहाँनिर चाहिँ टोटली ब्याक साइडमा यस्तो रहेछ। यो चाहिँ तपाईँहरूलाई ब्याक साइड त्यो माथि उसको ब्याक साइडमा तपाईँहरूलाई म लाँदैछु। यताबाट चाहिँ ओह्रालो झर्ने बाटो रहेछ। हेरेबारी यो मुनितिर चाहिँ होमस्टेहरू रहेछ, यस्तो रहेछ। यहाँबाट चाहिँ छिर्ने जग्गा रहेछ, तर छिर्ने जग्गा ठाउँ पो छ कि छैन। ए लक रहेछ कि क्या हो, यो त लक रहेछ। यहाँबाट चाहिँ म लक रहेछ, यहाँबाट बन्द भएँ म। यहाँबाट चाहिँ बन्द गेट लक रहेछ। यताबाट हिँड्नु नदिँदो रहेछ। त्यसले गर्दाखेरि म फेरि ब्याक भएँ। यो चाहिँ एकदम टोटली ब्याक साइड कोही बस्नुहुन्छ होला यहाँनिर। अन्त त्यसले गर्दाखेरि फुलहरू हेर्नुहोस् न कति राम्रो फुलेको। यो चाहिँ फेरि ब्याक साइड भयो। म यताबाट ब्याक साइड भएर जाँदैछु, त्यहीँ के कसो रहेछ मेरो त्यहीँ आइपुग्दो रहेछ। जहाँ अघि म टिकट काटेर ब्याक भएको थिएँ, त्यहाँनिर पुगिँदो रहेछ। हेर्दै गर्नुहोस् है साथी हो, भ्यू चाहिँ साह्रै राम्रो, यसको भ्यू चाहिँ एकदमै राम्रो। हेर्नु अलिक क्लियर भएर अझै राम्रो भ्यू देख्ने उयो हुँदैछ, एकदम साह्रो दामी भ्यू चाहिँ। अब हेर्नुहोस् मान्छेहरू तल डाँडामा थुप्रै छन्। यो तेर्सोपट्टि लाँदैछ यता, यो त के रहेछ? अघि पहिले तपाईँलाई यो डाँडाबाट देखाएको, अनि त्यो उयो चाहिँ यो माथि हो। र अब यो तेर्सो बाटो परनिर के के रहेछ त म तपाईँहरूलाई देखाउन चाहन्छु है। नयाँ बनिएको होमस्टे हेर्नुहोस्, होमस्टे चाहिँ यसरी बनिएको रहेछ, यहाँ त थिएन नि त। नयाँ भन्दा पनि तपाईँहरू पनि थाहा पाउनुभयो, यो भर्खर माटोहरू कटिङ गरेको छ देख्नुभयो। यो कम्प्लिट पनि भइसकेको छैन, यो भर्खर कटिङ गरेको रहेछ। यो ग्लासहरू पनि लगाएको छैन, प्लास्टिकहरू लगाइरहेको छ। यहाँ चाहिँ यति दामी चौर छ हेर्नु न, कस्तो दामी, यति मजाको। यहाँबाट देख्छ कि भ्यूहरू, यहाँ आएर चाहिँ अब एक बसिरहँ जस्तो लाग्ने कि। ठुलो चौर देख्नु भएन, बाफ्रे कति राम्रो हो, कति राम्रो। यहाँबाट भ्यूहरू दामी देख्छ। यतातिर चाहिँ होमस्टे छ पुरा, देख्नुभयो। ए अघि म यही गेटमा आएर चाहिँ फर्केको। होमस्टेहरू देख्नुभयो, सबै होमस्टेहरू साथी हो। तपाईँहरू आएर यहाँनिर होमस्टेमा पनि बसेर यहाँको दृश्य अवलोकन गर्न सक्नुहुन्छ। यहाँनिर अब म माउन्टेनहरू सबै देख्दो रहेछ प्रायः, तर अहिले चाहिँ फगीले गर्दा एकदमै देख्दैन। यहाँ राम्रो राम्रो होमस्टेहरू पनि रहेछ। ल साथीहरू, तपाईँहरूलाई आज मैले यति नै देखाउन सकेँ होइन। र म अब दार्जिलिङ जानुपर्छ, त्यसले गर्दा मलाई हतार छ। परतिर देख्नुभयो भ्यूहरू, आमा खै जग्गा त मलाई त्यति थाहा भएन कुन कुन हो। यस्तो दामी जग्गाहरू हेर्नु न, डल्लै यस्तो मजाले देख्छ। अझै अहिले त फगीले गर्दा क्लियरै छैन, नभए एकदमै राम्रो देख्छ नि। ल बाई बाई, फेरि तपाईँहरूसँग अर्को भिडियोमा भेटौँला है त।